Hello and welcome to another video. Nepal Bank लिमिटेडको चाहिँ लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यसले चाहिँ 496 को लेभलमा चाहिँ टप लगाएको थियो। त्यसपछि यो यसरी लगातार डाउन ट्रेन्डमा आयो र लगभग यसले चाहिँ 195 को लेभलमा चाहिँ एउटा बटम लगायो। यो लेभलमा बटम लगाएपछि यसले इनिसियल यहाँ स्मलर डिग्रीको चाहिँ 5 वेभको चाहिँ यहाँ मुभ चाहिँ देखाएको छ। First, second, third, fourth, fifth गरेर यसले यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यसमा चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको चाहिँ करेक्सन चलिरहेको छ। र जुन यहाँ एउटा सेकेन्ड वेभको करेक्सन छ यो चाहिँ अलिकति WXY गरेर आएको जस्तो देख्न सक्छौँ। यदि यसले ABC गरेर यहाँनिर करेक्सन कम्प्लिट गरेको भए यो पछिको मुभ भनेको चाहिँ अलिकति इम्पल्सिभली माथिल्लो मुभ हुनुपर्थ्यो, तर अहिले पनि यसले इम्पल्सिभ मुभ लिएको छैन। त्यसैले यो चाहिँ एउटा कम्प्लेक्स टाइपको करेक्सन हुनसक्छ। र अबको यसको सपोर्ट भनेको चाहिँ 0.618 देखि 0.786 को लेभल छ। यो भनेको 250 देखि 225 को लेभल छ। धेरै जस्तो सेकेन्ड वेभको डाउन आउँदाखेरि यो 0.618 को लेभलसम्म आउने गर्छ र यो लेभलबाट चाहिँ रिभर्स भएर चाहिँ माथि बढ्ने गर्छ। र अहिले चाहिँ यसको प्राइस चाहिँ 265 को लेभलमा छ। आउने दिनमा यसको प्राइस डाउन आउँछ भने पनि यो 250 को लेभलमा आएर त्यसपछि चाहिँ फर्किन सक्ने चाहिँ प्रोबेबिलिटी एकदमै हाई छ। र यही लेभलबाट फर्किने बित्तिकै यो यसरी थर्ड वेभको लागि जान्छ भन्ने पनि छैन। यसले चाहिँ यो लेभलमा बटम लगाएपछि यसरी फेरि स्मलर डिग्रीको 5 वेभ फर्म गरेर त्यसपछि यसरी 3 वेभ होल्ड गरेर यो चाहिँ बढ्छ भने त्यसपछि चाहिँ यो थर्ड वेभको लागि जान लाग्यो भनेर हामीहरूले एउटा राम्रो खालको कन्फर्मेसन पाउँछौँ। र यो थर्ड वेभको टार्गेट भनेको चाहिँ 482 को लेभलमा छ। आउने दिनमा यसको प्राइस बढ्छ भने 482 को लेभलसम्म इजिली पुग्न सक्छ। र धेरै जस्तो कमर्सियल ब्याङ्कमा चाहिँ सेम यस्तै खालको चाहिँ प्याटर्न चाहिँ फर्म भइरहेको छ। धेरै जस्तो कमर्सियल ब्याङ्कले 1 2 को सेटअप चाहिँ फर्म गरेको छ। सेकेन्ड वेभ कम्प्लिट भएपछि जुन एउटा थर्ड वेभको मुभ हुन्छ, थर्ड वेभ चाहिँ एकदमै पावरफुल जान्छ र भोल्युम पनि राम्रोसँग आउँछ र करेक्सनहरू चाहिँ अलिकति सानो खालको मात्र आउने गर्छ। र यो चाहिँ अहिले नै यही लेभलबाट बढ्छ भन्ने छैन, अलिकति यसले अझै टाइम लिन सक्छ। तर जब यसले एउटा करेक्सन कम्प्लिट गर्छ त्यसपछि चाहिँ यसको मुभ चाहिँ राम्रो खालको आउने चाहिँ प्रोबेबिलिटी चाहिँ एकदमै हाई छ। र यसको एकदम सेटअप पनि राम्रो छ र प्राइस पनि हेर्ने हो भने यहाँनिर इम्पल्सिभ वेमा यहाँ 5 वेभ फर्म गरेको छ र डाउन आउँदा नि करेक्टिभ वेमा आएको छ। त्यसैले यसको जुन एउटा चार्ट छ यो चाहिँ ओभरअल मैले बुलिस चार्ट जस्तो देखेको छु। र यो लेभलमा यसले थर्ड वेभ कम्प्लिट गरेपछि एउटा फोर्थ वेभको डाउन आउँछ र यो फिफ्थ वेभको लागि जान्छ। र यो थर्ड वेभ चाहिँ कुन लेभलमा पुगेर इन्ड हुन्छ भनेर एक्ज्याक्टली अहिले नै भनिहाल्न मिल्दैन, तर अहिलेको लागि हामीहरूले मिनिमम टार्गेट लिने हो भने चाहिँ 480 को लेभलतिर चाहिँ थर्ड वेभ चाहिँ पुग्न सक्छ। र यो लेभलबाट कस्तो खालको चाहिँ यसले रिजेक्सन दिन्छ र कस्तो खालको करेक्सन दिन्छ त्यसपछि चाहिँ हामीले फेरि नेक्स्ट टार्गेट चाहिँ निकाल्न सक्छौँ। र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई बताएको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।